कालचीनी ब्लॉक अंतर्गत दलसिंगपारा ग्राम पंचायत क्षेत्र में गिन्नी विश्वकर्मा के इंसाफ के लिए विशाल रैली निकाली गई। यह रैली दलसिंगपारा दुर्गा मंदिर मैदान से शुरू होकर दलसिंगपारा बाजार पर आकर समाप्त हुई। लोगों ने इंसाफ की मांग करते हुए नारेबाजी की और लोगों ने अपराधियों को जल्द से जल्द गिरफ्तार और दंडित करने की मांग की।
विश्वकर्माले न्याय पाउनै पर्छ। अपराधीले फाँसी पाउनै पर्छ। आजसम्म किन भन्छ प्रशासन जवाफ दे। जवाफ दो। गिन्नी विश्वकर्मा र रिना मुन्डाको अपराधीहरू आजसम्म कहाँ छ, के हुँदैछ प्रशासन जवाब चाहियो, जवाब दो। अपराधीलाई फाँसी दो, अपराधीलाई फाँसी दो। गिन्नी विश्वकर्माको जस्टिस पाउनै पर्छ। We want justice. We want justice. हामीलाई न्याय चाहियो। गिन्नी विश्वकर्मालाई न्याय चाहियो। अपराधीलाई फाँसी हुनै पर्छ। आज रिना मुन्डाले गिन्नी विश्वकर्माको अपराधीलाई फाँसी हुनै पर्छ। आज यतिको दिन बितिसक्यो, प्रशासनले आजसम्म के गर्दैछ? यसका जवाब जनतालाई चाहियो, जवाब दो। जवाब चाहियो, जवाब दो। सम्पूर्ण डुवर्सको जनता एक हो। सम्पूर्ण डुवर्सलाई एक हो। एक हो आवाज दो। We want justice. We want justice. आज न्याय पाउनै पर्छ। आज अपराधीले फाँसी पाउनै पर्छ। अपराधीले फाँसी हुनै पर्छ। फाँसी दो। अविचार हत्याराका प्रतापलाई पुलिस प्रशासन जवाब दो। अविचार हत्याराको कहाँ होला पुलिस प्रशासन जवाब दो। रिना मुन्डाको न्याय दो। गिन्नी विश्वकर्माको न्याय दो। सम्पूर्ण दलसिंहपाराको व्यवसाय दाजुभाइ दिदीबहिनीहरू, हामीले विगत हाम्रो चेली, तपाईँ हाम्रो चेली गिन्नी विश्वकर्माको जुन आज चोरले अपराधपछि हत्या भएको छ र उनको विक्षोभ प्रदर्शन गर्दै हामी दलसिंहपारा सबै युवक कमिटीको योजनामा आज यो विक्षोभ रैली जुन प्रदर्शन गरिरहेका छौँ, त्यसर्थ हजुरहरूले आफ्नो सहकार आफ्नो सहयोग गरेर हामीलाई विसर्जन गर्नेछौँ। त्यसर्थ हामी आजको यहाँ जति पनि हुनसक्छ हामी माझमा खटिनुभएका प्रशासन, हाम्रा सम्पूर्ण मिडियाका साथीहरू, इलेक्ट्रोनिक मिडिया, सोसल मिडिया र सम्पूर्ण दलसिंहपाराबाट विभिन्न क्षेत्रबाट पाल्नुभएका दिदीबहिनी, दाजुभाइ, सबै सबै गोर्खा अगोर्खा सबै सबै व्यवसायका दाजुभाइ दिदीबहिनीहरू, हामी आजको यो कमिटीको जुन कमिटीको तत्वावधानमा हामीले यो र्याली गरेका छौँ, विक्षोभ प्रदर्शन गरेका छौँ र सर्वप्रथम चाहिँ दलसिंहपारा नेपाली दुर्गा मण्डपका क्षेत्रबाट भेला भइदिनु भएकोमा, आजको यो विक्षोभ प्रदर्शनमा यो र्यालीमा सहभागी भइदिनु भएकोमा हजुरहरूप्रति कृतज्ञता ज्ञापन गर्दै मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र हामी आज यहाँबाट के भन्न चाहन्छौँ भने सबै कुरो अब हामी यहाँ नै म आफै भन्दछु र सम्पूर्ण कमिटीका साथीहरूको म अनुमति लिँदै आउँदो दिनमा गिन्नी विश्वकर्मा र हिना मुन्डाले जस्टिस पाएन, यदि अपराधीहरूले।
न्याय उचित न्याय पाएन भने आगामी दिनमा अझै योभन्दा ठुलो आन्दोलन दलसिंहपाडामा हुनेछ, डुवर्सभरि हुनेछ, डुवर्स तराईभरि हुनेछ। यो चाहिँ प्रशासनले ध्यान राख्नुपर्छ र त्यतिखेर त्यसको जिम्मेवारी स्वयं प्रशासन हुनेछ। र हामी आज यो र्‍यालीको माध्यमबाट हामी के भन्न चाहन्छौँ भने आज हामी यसरी निस्किएका छौँ दलसिंहपाडा सार्वजनिक दुर्गा मण्डप कमिटीको तत्त्वावधानमा भने विभिन्न दलसिंहपाडामा व्यवसायी समितिहरू छन्, विभिन्न हाम्रो सङ्घ संस्थाहरू छन्। तपाईँहरूले पनि आफ्नो सोसल मिडियाको माध्यमद्वारा, विभिन्न सङ्घ संस्थाको माध्यमबाट उहाँहरूको निम्ति, जस्टिसको निम्ति आवाज उठाइदिनुहोस्। तपाईँहरूले पनि सम्पूर्ण क्षेत्रबाट, आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरूले पनि आवाज उठाइदिनुहुन्छ भन्ने हामी विशेष अनुरोध गर्दछौँ। हामी विश्वस्त छौँ, सबैले यसको विरोध गर्नेछ, भर्सना गर्नेछ। र आज यसरी हाम्रो डुवर्सको चेलीहरू, हाम्रो छोरी चेलीहरू घरबाट निस्किनु सक्दैन, आज बजार बजार गर्नु जानु सक्दैन, मेलापात गर्नु जानु सक्दैन, बर्थडे बिहामा जानु सक्दैन। यसरी रातारात हराउँछ। अनि भोलिपल्ट हाम्रो चेलीबेटीको लासहरू बाटोमा, जङ्गलमा, रेलवेको ट्र्याकमा आजको दिनमा भेटिन्छ। र यस्तो शैतान, यस्तो अमानवीय कुतत्वहरूको निम्ति चाहिँ प्रशासनले कडाभन्दा कडा आफ्नो कारवाही गरेर तिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ भन्ने आजको हाम्रो भनाइ हो, हाम्रो यो र्‍यालीको उद्देश्य हो। त्यसर्थ यसमा सहभागी भइदिनु हुने सम्पूर्ण हाम्रा चेलीबेटी, दाजुभाइ, दिदीबहिनी अनि व्यवसाय समितिले तपाईँहरूले पनि आफ्नो सटर डाउन गरेर जो सहयोग पुर्याइदिनु भएको छ त्यसको निम्ति पनि हामी आयोजक कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद। यसै गरी प्रशासन खटिरहनु भएको छ, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद। जो मिडियाबाट गर्नुभएको छ, सोसल मिडिया, इलेक्ट्रोनिक मिडिया, हाम्रा दाजुभाइलाई पनि मुरी मुरी धन्यवाद। र हामी अब यहाँनिर 2 मिनटको जो हाम्रो चेलीको हिजो हत्या भएको थियो, आज एउटा जघन्य कार्यपछि तपाईँ हाम्रो त्यो चेली, तपाईँ जस्तै हाम्रो यो बहिनीहरू जस्तै त्यो बहिनी कलिलो उमेरको बहिनीमा अपराध भएको छ, उसलाई रेप गरेर आज रेलवे ट्र्याकमा अर्धनग्न काटेर फ्याँकिएको छ। जसको आत्माले शान्ति पाओस्, उहाँको परिवार जो आज परिवार हुनुहुन्छ उहाँले न्याय पाओस्, उहाँको परिवारले न्याय पाओस्। रिना मुन्डा आज जङ्गलमा नर्नाङ्गो अवस्थामा, एउटा नाङ्गो अवस्थामा मारेर फ्याँकिएको छ, उसले पनि न्याय पाओस् भनी हामी र स्वर्गमा उहाँको आत्माले बास पाओस् भनी 2 मिनटको मौन धारण गर्नेछौँ। त्यसर्थ सबैजनालाई आफ्नो ठाउँमा एकदमै नहल्लिकन आफ्नो मनले, आफ्नो एकदम हामीले आत्माले उहाँको निम्ति प्रार्थना गर्नेछौँ कि उनले वासस्थान पाओस्, बास पाओस्, उनले पनि स्वर्गमा बास पाओस्, उहाँले एकदम वैकुण्ठ बास पाओस् भनी र जो पनि उहाँको शोकाकुल परिवार छ उहाँहरूले न्याय पाओस्। भोलिको दिनमा जो अपराधी छ त्यसलाई कडाभन्दा कडा कारवाही होस्, फाँसीको सजाय होस् भनी हामी 2 मिनटको मौन धारण गर्नेछौँ। र लिनुहोस्, अब हामी मौन धारण गर्दैछौँ। जसले पनि तपाईँहरू दोकानमा हुनुहुन्छ, कहीँ पनि सुन्दै हुनुहुन्छ, आफ्नो ठाउँको ठाउँ 2 मिनट नहल्लिकन हाम्रो चेलीको निम्ति हामी मौन धारण गर्न गइरहेका छौँ। लिनुहोस्, समय सुरु हुन्छ। सबैले सुन्नुहोस्, हामीले उहाँको चिर शान्ति आत्माको निम्ति श्रद्धाञ्जली अर्पण गर्दै हामी मौन धारण गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हाम्रो आज हेर्नुहोस् देश।
यो प्रोग्राम जुन चाहिँ अहिले तपाईँहरूले निकालिरहनु भएको छ, यसको जानकारी दिनुहोस्।
आजको विशेष गरी हामी सबैलाई एउटा ज्ञात भएको कुरै हो, विगत 25 जनवरीको दिन जुन चाहिँ गिन्नी विश्वकर्मा हाम्रो चेलीलाई एउटा जघन्य अपराध यानि कि तपाईँको रेप गरेर आज रेलवे ट्र्याकमा अब लास डेड बडी बिछाइएको छ, जसमा चाहिँ अहिलेसम्म प्रशासनद्वारा के कार्य कस्तो स्टेपहरू हुँदैछ अहिलेसम्म विशेष अब हामीले जानकारी पाउन सकेका छैनौँ। सम्पूर्ण डुवर्स लगायत उत्तर यो जुन हाम्रो दार्जिलिङ तराई डुवर्सभरि नै यसको पुरा विश्व प्रदर्शन भइरहेको छ र आजको दिनमा पनि हाम्रो चेलीहरू, हाम्रो चेलीबेटीहरू आज सुरक्षित छैन, घरबाट निस्किन सक्दैन। आज चेलीबेटी आज एउटा गिन्नी विश्वकर्माको मात्रै कुरा होइन, यहाँ रिना मुन्डाको पनि कुरा छ नजिकै, जहाँनिर मादरी हाटमा उनको जघन्य अपराध भएको छ।
अहिलेको यो युगमा, यो समयमा पनि हाम्रो छोरी चेली आज सेफ छैन र जस्टिस पनि हामीले पाएका छैनौँ। यस्ता धेरै थुप्रै हाम्रो यहाँनिर अब जयगाउँमा पनि जस्तै त हामी सबैलाई ज्ञात भएको कुरा जयगाउँमा पनि एउटा त्यस्तो अपराध भएको छ, अहिलेसम्म त्यसको पनि जस्टिस अब सुनिएको छैन। त हाम्रो चाहिँ एउटा के भन्दाखेरि आज चाहिँ हामी अर्गनाइज कमिटी भन्नाले यो दलसिंहपाडा श्रमिक नेपाली दुर्गा पूजा कमिटी, जो हामी सबै एउटा दलसिंहपाडा श्रमिक दुर्गा कमिटीको माध्यमद्वारा हामीले गिन्नी विश्वकर्माको चाहिँ चाँडोभन्दा चाँडो जो दोषीहरू छ, जसले जघन्य अपराध गरेको छ, यिनीहरूलाई कडाभन्दा कडा फाँसीको सजाय हुनुपर्छ। हाम्रो भनाइ चाहिँ यही हो, उनीहरूलाई चाँडोभन्दा चाँडो प्रशासनले जहाँ पनि छ, जुन जग्गामा लुकेर बसेको छ, उनीहरूलाई चाँडोभन्दा चाँडो निकालेर यिनीहरूलाई एकदम कडाभन्दा कडा फाँसीको सजाय हुनुपर्छ। गिन्नी विश्वकर्मा मात्रै नभएर रेणु मुन्डाको पनि जो अपराधीहरू छ उसलाई त एरेस्ट भएको हामीले सुन्दैछौँ, तर त्यसको प्रोसेस कहाँसम्म पुग्यो, त्यसलाई पनि कडाभन्दा कडा चाहिँ सजाय हुनुपर्छ। यदि यसरी हल्का लिएर हाम्रो चेलीबेटीहरू आज सुरक्षित रहँदैन, आज यस्तो काण्डहरू भएर जान्छ, बितेर जान्छ, प्रशासनले यसलाई एकदमै नजरअन्दाज गर्छ भने आउँदो दिनमा डुवर्स तराई यो क्षेत्रमा डरलाग्दो यो आन्दोलन रूप लिन सक्छ। हामी यो भन्न चाहन्छौँ। हामीले आज एउटा प्रोसेस र्याली निकाल्दैछौँ। हामी एकदम दुखित छौँ। हाम्रो छोरी चेली आउँदो दिनमा गिन्नी शर्मा मात्र, गिन्नी विश्वकर्मा मात्रै नभएर अरू अरू हाम्रो जयगाउँ क्षेत्र संलग्नमा फेरि यस्तो घटना हुन सक्दैन भन्ने हामी भन्न सक्दैनौँ। त्यसर्थ यसमा चाहिँ एउटै हो, कानुनले चाहिँ अङ्कुश लागेको हुनुपर्छ। जो दोषी छ तिनीहरूलाई फाँसीको सजाय हामी हुनुपर्छ भन्ने हाम्रो माग छ र हामी अहिले एउटा प्रोसेस गर्दैछौँ, जसमा तपाईँहरूको मिडियाको माध्यमद्वारा हामी यो पनि भन्न चाहन्छौँ कि हाम्रो यहाँको स्थानीय जुन राज्य सरकार छ, राज्य सरकारलाई एक एक रिपोर्ट थाहा हुन्छ यहाँ उत्तर बङ्गालको कहाँ के हुँदैछ, को के बिक्री हुँदैछ, कसले के गर्दैछ भने आज हाम्रो चेलीबेटी आज यहाँ मर्दैछ, मार्दैछ, यसको पनि दिदीले एक्सन लिएको हुनुपर्छ भन्ने चाहिँ तपाईँहरूको मिडियाको मार्फतबाट हामी जनाउन चाहन्छौँ। र यति भन्दै तपाईँहरूलाई विशेष जयगाउँ मिडिया अनि हाम्रो भाइ मिडियाका भाइ तपाईँहरूलाई पनि धन्यवाद। र तपाईँहरूको जुन चाहिँ तपाईँहरूको माध्यमद्वारा हामी यही भन्न चाहन्छौँ, जसले पनि यो कार्य गर्दैछ, जघन्य अपराध गर्दैछ, यिनीहरूलाई कडा सजाय हुनुपर्छ। साथै आगामी दिनमा चाहिँ कसैले पनि यस्तो कार्य गर्नुभन्दा अगाडि चाहिँ यो एउटा यस्तो खालको इक्जाम्पल होस् जसले गर्दाखेरि आउने कसैले त्यस्तो सोच्नु त्यसले गर्नुभन्दा अगाडि 10 पल्ट सोच्नु बाध्य होस् भन्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुरको नाम?
र मेरो राजु थापा, दलसिंहपाडा।
बहिनी, यो जुन चाहिँ घटना भएको छ है, गिन्नी विश्वकर्मा र रिना मुन्डा है, उहाँहरूको विषयमा तपाईँहरूले अहिले जुन चाहिँ प्रतिवाद गरिरहनु भएको छ, यसको विषयमा के भन्नुहुन्छ?
हामी अहिले म यहाँ दलसिंहपाडा क्षेत्र लेनबाट प्रोना गुरुङ बोलेको होइन। म पनि एउटा छोरी मान्छे नै हो। मेरो घरमा पनि दाजुभाइ छैन। जे गरे जसो गरे पनि हामीहरू पनि बाहिरहरू हिँड्नुपर्छ, एक एकले अब काममाहरू जानुपर्छ, बेलुका आउनुपर्छ होइन। त्यो हिसाबमा अगर उसले जस्टिस पायो भने त हामी पनि त अलिकति सेफ फिल हुन्छ। नभए त हाम्रो दिदीबहिनीहरू कहिलेकाहीँ बाहिर जानुपर्छ, के गर्नुपर्छ होइन, काम गर्नुहरू अब हामीलाई आफै आफैलाई सेफ फिल हुँदैन। त्यही भनेर चाहिँ आजको हामी यो स्लोगन निकाल्दैछ, आज हामी यो र्याली निकाल्दैछ ताकि उसले जस्टिस पाओस्, ताकि हामीलाई पनि सेफ फिल होस् भनेर।
जसले त्यो कार्य गरेको उसलाई
एडमिनिस्ट्रेसनलाई के भन्नु चाहनुहुन्छ?
चाँडोभन्दा चाँडो पक्रेर चाहिँ कारबाही गर्छ।
उनीहरूलाई छिटोभन्दा छिटो समातेर हामीले अब त्यो बहिनीहरूले, दुईवटा बहिनीहरूले जस्टिस पाओस् भनेर हामी आज त्यसको लागि आज हामी र्याली निकाल्दैछ।
तपाईँहरूलाई यो घटनाहरू सुनेर तपाईँहरूले कतिको सेफ फिल गर्नुहुँदैछ?
सेफ फिल हुँदैन, किनकि राति राति म पनि एक्लै अफिसबाट आउनुपर्छ होइन। राति अब दलसिंह जयगाउँबाट दलसिंहको अटो पाउनु पुरा साह्रो पर्छ। हामी त्यही भनेर म पनि डरले गर्दा आजकल अटोमा आउँदिनँ, बसमा चढेर आउनुपर्छ, ताकि अब एक्लै केटाहरू छ, अब सबैजना त अटोमा चिन्दैन नि त होइन, एक्लै आउनुपर्छ। त्यही भनेर अब आजकल आउँदिनँ म, बसमा आउँछु। त्यही भनेर मलाई नि सेफ फिल हुँदैन।
हजुर, नाम के भन्नुभयो?
प्रोना गुरुङ।
New Kalimpong Stores deals in Buddhist religious items and general order suppliers. Wholesale and retailer. Main Road, Mangalabari, Jaigaon, District Alipurduar, West Bengal. Contact +91 75578 91233, +91 62066 56078, +975 778 48281.